यहाँहरूलाई विदित होस्, अस्ति भर्खरै मात्र 9 तारिकको दिन 9 र 10 जलपाइगुडीमा पश्चिम बङ्गालका मुख्यमन्त्री आउनुभयो अनि विभिन्न प्रकारको स्किमहरू यहाँ यो हुन्छ त्यहाँ त्यो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि साथै यो पनि भन्नुभयो हामी यो कुरालाई अविलम्ब सुरु गर्दैछौँ, साथै त्यहाँनिर यो कुरालाई चाहिँ जम्मै हेर्ने चाहिँ चिफ सेक्रेटरीले हेर्छ, यो काम अविलम्ब सुरु हुनुपर्छ भन्ने कुरा आयो। हामी पनि सम्झ्यौँ हो यो राम्रो कुरा, योपालि त पश्चिम बङ्गाल सरकारले उत्तर बङ्गालको धेरै उन्नतिको कुरा गर्नुभयो, एकदम नयाँ नयाँ चिजहरू नयाँ प्रकारको चिजहरू देखाउन थाल्नुभयो। र हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जब नयाँ कुरा हुन्छ भन्दाखेरि हामीले हेर्दै थियौँ उत्तर बङ्गालभित्र त जिटिए पनि छ नि त, अन्त एउटै पनि कुरा चाहिँ जिटिए को लागि भनिएन, एउटै स्किम पनि जिटिए को भनिएन। अनि हामीले यहाँ किन भन्दैछौँ यो कुरा भन्दा जिटिए को लागि किन भनेन भन्दाखेरि हामीलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ सिलगढी जलपाइगुडीमा प्लास्टिकको इन्डस्ट्री हुन्छ, त्यहाँ धेरै मान्छेले नोकरी पाउँछ। अनि फुड प्रोसेसिङ इन्डस्ट्री हुन्छ, त्योले पनि मान्छेले नोकरी पाउँछ। त्यसले गर्दा हाम्रो यहाँको स्थानीय बेकारीहरू बाहिर जानु पर्दैन भन्नुभयो है। अनि मालदामा इथेनलको प्लान्ट बसाउने, त्यसमा पनि यहाँकोहरूलाई धेरैलाई नोकरी दिइन्छ। अनि त्यहीँ पनि प्लास्टिकको एउटा कारखाना राखिन्छ, त्यहाँ पनि स्थानीयले नोकरी पाउँछ भन्नुभयो। अनि दुईटा पाटको जुन बोरा बनाउने जुन चाहिँ पाट निक्लिन्छ त्यो पाटको पनि दुईटा प्लान्ट बसाउने उहाँले जानकारी दिनुभयो। अनि सँगैमा फेरि जलपाइगुडीमा नै खाने पानीको जुन बोटलिङ गरेर बेच्ने गरिन्छ त्यो पनि जलपाइगुडीमा प्लान्ट बसाउने। बडा अचम्म कुरा, संसारले पहाडको पानी क्या मिठो भनेर भन्छ, यहाँ चाहिँ यहाँको पानी यत्रो भएको पानी खोल्सा नालाबाट यति प्लान्ट गरेर जाने, यहाँको पानी बनिनुपर्छ भन्ने कुरै भएन। बरु जलपाइगुडीमा खाने पानीको प्लान्ट बसाउने कुरा भयो, त्यो पनि ठिकै छ। अनि जलपाइगुडीमा नै कोल्ड स्टोरेज जलपाइगुडीमा बनिने। तपाईँलाई थाहा होस्, पश्चिम बङ्गाल सरकार बायाँ बाजुको सरकारले दार्जिलिङमा, भेगमा, कालिम्पोङमा जुन चाहिँ यहाँबाट यहाँको फुलहरू, अर्किडहरू विदेश पठाइने गर्छ, यो विदेश पठाउने अर्किडहरूलाई कोही बेला बाटो बन्द हुन्छ, कोही बेला फ्लाइटमा त्यो जग्गा पाउँदैन भनेर यहाँनिर चाहिँ कोल्ड स्टोरेज हुनुपर्छ भनेर मनसोङमा जग्गा छानेको थियो। मनसोङमा चाहिँ कोल्ड स्टोरेज राखेर जसले फुलको बिउ लाउँछ, फुलको बिजन बच्छ, त्यसलाई कोल्ड स्टोरेजमा राख्नुको लागि पश्चिम बङ्गालको बायाँ बाजु सरकारले गरेको थियो। तर केही स्वार्थी मान्छेको कारणले त्यो कोल्ड स्टोरेज भएन। र हाम्रो भनाइ के थियो भनेदेखिलाई पहाडमा भएको अलैँची, कुचो, सुन्तला, अदुवा, यो कुरालाई पनि हामी कोल्ड स्टोरेजमा इस्कुस, अहिले इस्कुस पहाडमा 4 आना किलो 8 आना किलो हुँदाखेरि मधेसमा गएर कतिमा किन्नुपर्छ? 8 रुपियाँ किलो, 10 रुपियाँ किलो। हाम्रो इस्कुस चाहिँ 8 आना किलो, तर सिलगढी पुगेपछि 10 रुपियाँ किलो जुन आउँछ। र त्यति बेला हाम्रो भनाइ के थियो भने कोल्ड स्टोरेज हाम्रो लागि यहाँ होस्, यहाँको किसानहरू छ, किसानको उब्जनीलाई कोल्ड स्टोरेज भएन। गेम छ, कसैले खोज्यो भने म देखाउन सक्छु। अनि दोस्रो कुरा, कुचबिहारमा खाने तेलको एउटा प्लान्ट बसाउने कुरा पनि उल्लेख भयो, त्यो पनि ठिकै कुरा होला, राम्रै हो। अनि त्यहीँ नै प्लास्टिकको पनि कारखाना, यो किनभने एकदम व्यापक रूपमा प्लास्टिक बजारमा आउँदैछ, यसले गर्दा बाहिरको प्लास्टिक आउँदैछ, बङ्गलादेशबाट आउने कुरा आउँदैछ, यसलाई चाहिँ यहीँ प्लास्टिकको एउटा बनाउनु पर्छ भन्ने कुरा भयो, त्यसमा नि ठिकै कुरा होला। दक्षिण दिनाजपुरमा 5 एकड़ जमिनमा स्मल स्केल इन्डस्ट्री, सानसानो मोमबत्ती बनाउने, धुप बनाउने, थुक्पा बनाउने टाइपको सानो खालको इन्डस्ट्री 5 एकड़ जमिन छुट्यायो। यहाँ चाहिँ सानसानो उद्योगहरूलाई उद्योग गर्नु दिने, त्यो जमिनमा जग्गा दिने उहाँले एनाउन्स गर्नुभयो। अनि सँगैमा जलपाइगुडीमा अझै र कुचबिहारमा मल्टिपर्पोज कोल्ड स्टोरेजको पनि एनाउन्स भयो है। जलपाइगुडी र कुचबिहारमा मल्टिपर्पोज कोल्ड स्टोरेज गरियो। मालदामा फ्रुट प्रोसेसिङको प्लान्ट बस्ने, फुड प्रोसेसिङ गर्ने, सुन्तला यहाँ हुन्छ हाम्रो, अब प्रोसेसिङ हुन्छ मालदामा। अनि मालदामा नै मकैको जुन चाहिँ यहाँनिर पपकर्नहरू बनाएर बेच्छ र सानो सानो मकैहरू लिएर गएर त्यसलाई तपाईँले घरमा पकाउँदाखेरि तपाईँ आफै पपकर्न हुने टाइपको मकै बनाउने कुरा पनि मालदामा सुरु गर्ने उहाँले भन्नुभयो। र जलपाइगुडीमा नयाँ गरिकन एकदमै यो फालाकाटाको छेउमा फुड प्रोसेसिङको कुरा आयो। र प्रश्न के आएको भन्दा सीपीएम पार्टीले यो प्रश्न किन गर्दैछ भन्दाखेरि त हाम्रै यहाँको नेताहरूले बार बार भनिरहेकै हुन्छ, हामी त सरकारसँग मिलेर काम गर्छौँ। यहाँ हेर्दा हुन्छ है, हामीले भनेको होइन है, सरकारसँग मिलेर काम गर्ने, म त बङ्गालसँग मिलेर काम गर्नेछु। यो जलपाइगुडीमा जति बेला जलपाइगुडी मिटिङ भएको थियो उहाँ पनि हुनुहुन्थ्यो, जीटीए चिफ पनि। यो चाहिँ हेर्नुहोस् है, फेरि यहाँ त पूर्वाग्रह गरेर अहिले मान्छे खटाएकोहरूले हामीलाई भन्नु नभन्नु भनिहाल्छ, हामी त प्रुफ देखाउँदैछौँ। यस हाम्रो पहाड हाम्रो भाषा जलपाइगुडीबाट मुख्यमन्त्रीको सन्देश। अरूलाई विभिन्न प्रकारको उद्योग, विभिन्न प्रकारको कारखाना तयारी भयो, तर तपाईँ र हाम्रो भएन। त्यति बेला हाम्रो गार्जेन त्यहाँ गएको केही कुरा गर्नु भएन, बडा अचम्म कुरा। अनि दोस्रो कुरा, 8 दिसम्बर 2023 मा जति बेला ममता ब्यानर्जी दार्जिलिङमा आएको थियो र खरसाङको मन्टिभिट ग्राउन्डमा मिटिङ हुँदाखेरि उहाँले भन्नुभएको थियो के अरे दार्जिलिङ ए खरसाङ दार्जिलिङलाई चाहिँ एजुकेसन हब बनाउनु पर्छ। अब कस्तो हब हो कस्तो टब हो थाहा छैन, अहिलेसम्म केही भएको छैन। र उहाँले दार्जिलिङ र कालिम्पोङको लागि झन्डै 300-400 करोड पनि दिने कुरा गर्यो। अब त्यो पैसा कहाँ छ, कसकोमा छ, कहीँमा चल्दैछ त्यो पनि थाहा छैन। यसैले गर्दा हामी के भनिरहेछौँ भने अरू केही भन्नु छैन, मन दुखाइ केही छैन। जब आफ्नै हाम्रो गार्जेन नै बोलेन, हाम्रो गार्जेनले नै एक शब्द बोलेन भने हाम्रो के लाग्छ? हामी त झन् विपक्षी, हामीले त केही भन्यो भनेदेखिलाई मान्छे छ तिम्रो भन्छ, मान्छे भएकोले चाहिँ के मुख बुच्च्याएर बसिरहेको छ। र अरू कुरा केही भन्दिनँ। यो 8 तारिक दिसम्बरमै, 8 तारिक दिसम्बर 2023 मा खरसाङमा त्यति बेला हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभएको थियो, खरसाङ र कालिम्पोङको गोरुबथानमा IT hub बनिन्छ, अब IT खोलिन्छ भनेर उहाँले 8 दिसम्बर 2023 मा भन्नुभएको है। 8 दिसम्बर 2023 मा भएको IT गोरुबथानमा बनिन्छ र खरसाङमा पनि IT hub हुन्छ। थाहा छैन भयो कि भएन, तर मुख्यमन्त्रीको भनाइ अनुसार 8 जुनको दिन, 8 जुन 2024 को दिन एक्सपर्ट टिम आयो है कलकत्ताबाट IT गर्नुको लागि। एक्सपर्ट टिम आयो गोरुबथानमा। गोरुबथानको जुन पेट्रोल पम्पको छेउको ठुलो जमिन छ, त्यो जमिनमा अब IT hub हुन्छ भनेर त्यो टिममा आउँदाखेरि वेबल कम्पनीको म्यानेजिङ डाइरेक्टर सञ्जय कुमार दास हुनुहुन्थ्यो। त्यो एक्सपर्ट टिममा सञ्जय कुमार दास र जीटीए को एक्जिक्युटिभ डाइरेक्टर टी भोटिया अनि टुरिज्म डिपार्टमेन्टबाट श्रीमान अमर छेत्री थियो।
के भयो IT, के भयो भन्नु भएन त? जलपाइगुडीको मिटिङमा 8 र 9 तारिकको 9 र 10 तारिकको मिटिङमा उहाँले कुरा गरेन त? हामी पहाडकोले चाहिँ हावा मिठाई खानु, तिमीहरूले चाहिँ क्याडबरी, पहाडकोले चाहिँ हावा मिठाई, बडा अचम्म कुरा। हामी सीपीएम पार्टी गर्छौँ, ममता ब्यानर्जीले सही गरे कुरालाई सही भन्छौँ, गलत कुरालाई गलत भन्छौँ। यसले गर्दा हामी माथि अन्याय भयो। मैले दिन बताए, 8 तारिक जुन 2024 को दिन गोरुबथानको पेट्रोल पम्पको छेउमा जमिनमा, साथै कुमाईको त्यहाँको जमिन हेर्दाखेरि गोरुबथानको जग्गा मन पराएर अहिले चाहिँ गोरुबथानमै हामी IT hub बनाउँछौँ भन्यो। के भयो? के भयो IT hub? जति बेला जलपाइगुडीमा थुप्रै थुप्रै उद्योग राख्दैछौ, कुचबिहारमा राख्दैछौ, मालदामा राख्दैछौ, दक्षिण दिनाजपुर राख्दैछौ, के भयो दार्जिलिङ पहाड? खै पहाडलाई बनाएको केही दिएन त। खरसाङमा भयो? खरसाङमा भयो के? तपाईँ त खरसाङकै हो, लु भन्नुहोस् त, त्यहाँ IT hub भयो? कहिलेदेखि सुरु हुन्छ IT hub? हाम्रो छोराछोरी बेकारी भयो, पहाडको छोराछोरी, मधेसको छोराछोरी बेकारी भएर बाहिर जाँदा उनीहरूलाई बङ्गला बोल्यो, अरू भाषा बोल्यो भनेर उनीहरूले दुःख पाउँदैछ। उनीहरूलाई अब यतै काम दिने पश्चिम बङ्गाल सरकारको नीति। तर हामीलाई लागेको त सायद यो जम्मै कुरा हामीलाई राम्रै हुन्छ होला सोचेको थियौँ, तर कान्छी आमा छ, उसको छोरालाई मासु बाक्लो झोल, कान्छी आमाले अर्कोलाई त हेर्नुहोस् नि केही छैन।
अच्छा दाजु, यो बङ्गाल सरकारको नीति विरुद्ध तपाईँ बोल्नु हुँदैछ कि या जिटिएको चुप्पीमाथि बोल्नु हुँदैछ कि के हो?
होइन, के हो भनेदेखिलाई जुत्ताले चेप्यो भनेपछि त जुत्ता लाउनेले भन्नु पर्यो नि त। जब यत्रो चिज जब उनीहरूको जलपाइगुडीको लागि, कुचबिहारको लागि, दक्षिण दिनाजपुरको लागि, मालदाको लागि, अलिपुरद्वारको लागि कुरा उठ्दा तपाईँ र मेरो जिटिए कुरा उठेन। हामी सीपीएम पार्टी, जिम्मेवारी लिएर बोल्ने पार्टी, हामी भन्दैछौँ यो कुरा हामीमाथि अन्याय भयो, किन कोल्टेनिया भयो?
के हुनु भूमिका के हुनुपर्ने हो मुख्य कार्यपालिका?
र हामी के भन्छौँ भने विरोधी होस् या तपाईँको पार्टी नै किन होस्, यो त सत्य, ध्रुव सत्य हो। आफ्नो कोखको नानी रोएन भने आमाले त दुध खुवाउँदैन। यो को हो, को साइली आमा हो कि कान्छी आमा, उसले खुवाउँछ? त्यसले गर्दा जसको घरमा भुखा छ, नाङ्गो छ, बेकारी छ, त्यसको कर्ता धर्ता चुप लागेर बस्नु हुँदैन, बोल्नुपर्छ। तपाईँले अरूलाई नदेऊ भनेको होइन, देऊ, तर सँगैमा एक सौ हामीलाई पनि हड्डीसम्म त देऊ, खालि नामकै मात्रै छ। अझै अर्को कुरा भनेर जाँदैछु, कुचबिहार के अरे खरसाङमै टिबी सेनिटोरियममा मेडिकल कलेज खोल्ने 2012मा उहाँले भन्नुभएको भयो के त? मैले गोरुबथानको आइटीको कुरा गरेँ, कालिम्पोङमा मेडिकल कलेज हुन्छ, यो लेप्रोसीको जमिन खाली गरेर यहाँनिर मेडिकल कलेज हुन्छ, खै कुरा उठेन, एक्सपर्ट आएन, यो टिम हेरेको छैन। र यसैले गर्दा हामीले यता सीपीएम पार्टी सायद कसैले जान्ने बुझ्नेले बोल्छ होला भनेर हेरेको, तर कसैले बोलेन। अब सबै चुप लाएर बस्यो भने, हामी पनि चुप लाएर बस्यो भने त मान्छेले नराम्रै भन्छ भन्ने कुरा लिएर हामीले आज यो कुरा राख्दैछौँ। अनि साथै
अच्छा, यो कुरा यहाँ राख्नु हुँदैछ कि अब बङ्गालमा एउटा विपक्षीको पाटामा पनि छ माकपा। लु तपाईँले भन्नुहुन्छ जिटिएले गरेन, चुप लागेर बस्यो। माकपाले यो प्रक्रियामा सरकारलाई, राज्य सरकारलाई याददाश्त दिलाउन यही भिडियोमा बोलेको हो या आधिकारिक रूपमा पत्रचार त्यस्तो के गरिएको छ? यो हुनुपर्छ भनेर माकपाले।
अब यसमा हाम्रो लागि गार्जेन भनेको हामी चाहिँ सत्तामा छैनौँ। सत्तामा को छ? बीजीपीएम पार्टी छ। उनीहरूको एमएलए एमपी सब छ, सबभन्दा ठुलो जिम्मेवारी उनीहरूको। उनीहरूलाई यो सानो सानो कुरा थाहा नभएकोले गर्दा हामीले यो याद दिलाइदिएको। र जति भोटले जितेका मानिसहरूले जति कुरा गर्यो भने हामी त सपोर्टै गर्छौँ। हामी प्रजातन्त्रमा त गएर ढुङ्गा हानेर अर्कालाई गाली गरेर अर्का घर घेराउ गरेर अर्कालाई धम्की दिने प्रजातन्त्रमा विश्वास छैन हाम्रो। हाम्रो विश्वास छ भनेदेखिलाई आज यो संसारमा सबभन्दा शक्तिशाली मिडियै हो। यो मिडियाले गर्दा नेपालको उथल पुथल गरिदियो। यो मिडिया चाहिँ जति सत्य नै राम्रो भयो भनेदेखिलाई के हुँदैन, सब कुरा हुन्छ। र अझै एउटा कुरा भनिराखौँ है, यो चाहिँ एकदमै खास कुरा, मैले भनेको होइन है, यो मिडियामै आएको छ, छापामा आएको। कालिम्पोङको अलगढालाई अर्को दार्जिलिङ बनाउने। अब के भन्नु, यो कहिले भनेको? यो भनेको 4 सेप्टेम्बर 2014मा अलगढा भयो दार्जिलिङ, अलगढा भयो। सोध न है तिमीहरू त केही मुखमा के परेको छ, यस्तो भन्नुभएको थियो। भोलिको दिनमा तपाईँ भोट माग्नु आउँदा तपाईँले अलगढामा त अलगढा बजारदेखिको तल्लो पाटा पुरा धस्केर जाँदैछ, मान्छे बस्ने लायकको छैन, उनीहरूलाई माथि फरेस्टको जग्गामा सार्नुपर्छ भनेर वामपन्थ सरकारको बेलादेखि कुरा सुरु भएको। आजसम्म त्यही कुरालाई पुष्टि गरेर उहाँले आएर भन्नुभएको थियो, अलगढामै भनेको। हेर्दा हुन्छ है, नेताहरू छ यिनीहरूले यहाँनिर भनेको अलगढालाई चाहिँ सेकेन्ड दार्जिलिङ बनाउने बन्यो, बन्यो त। यदि अब यही कुरा हामी यसमै छापामा हेर्दै टाउको छाम्दै खुसी हुने हो भने त हाम्रो भन्नु केही रहेन। हामी त एउटा जिम्मेवारी बोध गर्ने पार्टी, कसैलाई अन्याय हुँदैछ भनेदेखिलाई अलग्गै बसेर थपडी मार्ने या आँखा चिम्लिने पार्टी होइनौ। होला हाम्रो केही नहोला, तर चाहे एउटै मानिस भए पनि यो गलत कुराको हामी विरोध गर्छौँ र सीपीएम पार्टी जनसाधारण आह्वान गर्छ, एमपी एमएलए लु दार्जिलिङ र खरसाङको त बीजेपीको छ, भन न त, भन त यस्तो गर्यो भनेर। यसले गर्दा एमपी छ, नाना भाँती कुरा गर्छ। यो कुरा मैले जुन कुरा राखेँ 9 तारिक र 10 तारिकको कुरामा जलपाइगुडीमा भनेको कुरा, ममता बनर्जीले जुन कुरा भन्यो, तिमीले जितेको पहाडमा एउटा सिङ्का भाँचिएन, त्यसको लागि के भन्छौ बोल्नु पर्यो नि त। अब अहिले हाम्रो उमेश भाइले भन्नुहुन्छ तपाईँहरूको चाहिँ खालि मिडिया भन्नु मात्रै हो, हाम्रो के छ यही त हो। सहायता मिडिया पनि आएन भने कर लाउन सकिँदैन, हाम्रोमा केही क्षमतै छैन। जसको क्षमता छ खेती खेती त जान्छ उसलाई, जो सत्तामा छ उसकै भन्छ नि, सत्तामा भएको मान्छेले कदमताल गर्यो भने पनि हाम्रो मिडियाले मार्च पास गर्यो भनिदिन्छ, तर सही मान्छेले केही कुरा भन्यो भनेलाई भ्याउँदैन, आउँदैन, गर्दैन भन्छ। तर जे होस्, आज प्रजातन्त्रको हतियार यो मिडियालाई यसको साथ लिएर हामी यो जनमानस यही भन्दैछौँ, सबले विरोध गर। एनजिओ छ, एनजिओले लेखेर देऊ किन चाहिँ गोरुबथानमा IT park बनिनु सकेन, एक्सपर्ट आएर गरेको के भयो, खरसाङमा किन भएन, खरसाङमा 2012मा मेडिकल कलेज भएको के भयो, एनजिओले बोल। यो पार्टीहरू त बिकुवा, यो पार्टी त बिकुवा पार्टीले केही बोल्दैन। एनजिओहरू चाहिँ सशक्त भएर आऊ, किन भनेदेखिलाई मैले बार बार भने, आज जो चाहिँ विसल ब्लोअर जो छ,
कुन पार्टी बिकुवा?
अब सत्तामा भएको के छ, जसले केही देख्दैन यो अन्याय अत्याचार घटनाहरूले केही बुझ्दैन भनेदेखिलाई त बिकुवै भन्नु पर्यो नि। सरकारले मलाई के गर्छ? हामी त भन्यौँ, हामीलाई थाहा छ पश्चिम बङ्गाल सरकारले हाम्रो पार्टीका साथीहरूलाई डर देखाएर छोड्नु लाउने कोसिस प्रचुर गरेको छ। तर यति हो है, सीपीएम पार्टीमा विश्वास गर्ने मान्छे एकैजना किन नहोस्, यो नीति सिद्धान्तमा अडेर यो अन्याय र अत्याचारको विरोध गरिरहेकै हुन्छ भनेर भन्छु।